भ्रष्ट नेताहरूलाई डाँडा कटाउने भन्दै केही युवाहरूले दिन प्रतिदिन काठमाडौँका सडकमा आन्दोलन गरिरहेका छन्। भ्रष्टलाई देशबाटै लखेट्ने, संसद भवन घेराउ गर्ने चेतावनी दिँदै उनीहरूले सडकमा निरन्तर नाराबाजी समेत गरिरहेका छन्। सयौं युवाहरू चर्को घाममा छाता ओढेर हातमा नेपालको झण्डा समाएर सडकमा उत्रिएका छन्। युवाहरूले लगातार 5 दिनदेखि आन्दोलन चर्काइरहेका छन्। अहिले सामाजिक सञ्जालमा समेत यो आन्दोलनलाई देशव्यापी बनाउनु पर्ने आवाज उठिरहेको छ। नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले समेत यो आन्दोलनको निकै प्रचार गरिरहेका छन्। हिजो मात्रै उनले सामाजिक सञ्जालमा एक फोटो राख्दै लेखेका छन्, भोलिको प्रदर्शन गङ्गबु बसपार्कमा हुने आयोजकले जनाएका छन्। उनले यति मात्रै होइन, अहिले सडकमा आन्दोलन गरिरहेका युवाहरूको अर्को फोटो राख्दै भ्रष्टाचार विरुद्ध अबको आन्दोलन कसरी अगाडि बढाउने भन्ने बारेमा रणनीति बैठक गर्दै आन्दोलनकारी युवाहरू भन्दै लेखेका छन्। शुक्रबार मात्रै आन्दोलनमा उत्रिएका युवाहरू र प्रहरीबीच नयाँ बानेश्वरमा धकेला धकेल भएको थियो। संसद भवन घेर्ने भन्दै हिँडेका उनीहरूलाई प्रहरीले रोक्न खोज्दा केही बेर घम्सा घम्सी नै भयो। बङ्गलादेशकी प्रधानमन्त्री हसिनालाई जनताले देशबाटै लखेटेपछि नेपालका केही युवाहरू हौसिएर आन्दोलनमा उत्रिएका छन्। उनीहरूले बङ्गलादेशको भन्दा पनि बुरी हालतमा नेपालका भ्रष्ट नेताहरूलाई लखेट्ने जस्ता अभिव्यक्ति दिइरहेका छन्। आन्दोलनको नेतृत्व गरिरहेका डाक्टर निकोलस भुसाल प्राय जस्तो नेताहरूप्रति निकै आक्रामक रूपमा प्रस्तुत हुन्छन्। उसो त निकोलस सबैजसो आन्दोलनमा सहभागी भइरहन्छन्। यो आन्दोलनलाई समेत देशव्यापी बनाउने बाचा उनले गर्न छाडेका छैनन्। नेताहरूप्रति निरन्तर रूपमा प्रहार गरिरहने हेमराज थापाले समेत यो आन्दोलनको नेतृत्व गरिरहेका छन्। थापाले भ्रष्ट नेताहरूलाई देशबाटै लखेट्ने जस्ता अभिव्यक्ति दिइरहेका छन्। आन्दोलनमा उत्रिएका युवाहरूको माग के छ? नम्बर 1, भ्रष्टाचारीलाई जोगाउने नियतले ल्याइएको 5 वर्षे हदम्याद खारेज गर्न माग। नम्बर 2, गिरिबन्धु जग्गा प्रकरण, भुटानी ललिता निवास लगायतका अनियमितताको काण्डमा यथाशीघ्र अनुसन्धान गर्न माग। नम्बर 3, वित्तीय क्षेत्रका बैंक सहकारी लघुवित्त मिटर ब्याजी पीडितको समस्या समाधान गर्न माग। नम्बर 4, विद्युत प्राधिकरणले व्यापारीले विभिन्न व्यापारीबाट उठाउनु पर्ने 22 अर्ब 34 करोड रकम असुल गर्न माग। नम्बर 5, विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्न माग। नम्बर 6, वैदेशिक रोजगारका क्रममा विभिन्न माध्यमबाट पीडित भएका नागरिकको समस्या समाधान गर्न माग। भ्रष्टाचारको मुद्दामा हदम्याद तोक्ने कि नतोक्ने भन्ने विषयमा संसददेखि नागरिक समाजसम्म अहिले निकै बहस भइरहेको छ। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा दफावार छलफलमा छ। राष्ट्रिय सभाबाट पारित यो विधेयकमा हदम्याद तोक्ने व्यवस्था गरिएपछि त्यसको पक्ष र विपक्षमा अहिले निकै बहस भइरहेको छ। भ्रष्टाचारजन्य कसुरमा थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने व्यवस्था विधेयकमा भएपछि केहीले हदम्याद राख्नुपर्ने र केहीले हदम्यादको व्यवस्था नै गर्न नहुने तर्क गरिरहेका छन्। 2046 सालपछिका भ्रष्टाचारका घटना छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने माग उठिरहेका बेला अहिले हदम्यादको कुरा कानुनमै राखेर राजनीतिक नेतृत्व नै पन्छिन खोजेको हो कि भन्ने आशंका समेत जन्माएको छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
शिक्षा विधेयकमा हैन गुठी हैन त्यो प्राइभेटलाई स्कुललाई पनि गुठीमा लाने भन्ने बित्तिकै एक खालको हङ्गामा पनि भयो, बाहिर ल्याइएन क्या त्यो विधेयक आइसकेको थिएन। निजामतीले त अझ होल्ड गरेर राख्यो। मैले यो प्रसङ्ग किन यहाँ जोड्न चाहेँ भने विधेयक पनि सरकारले लुकीछिपी ल्याउँदो रहेछ क्या, तपाईँ छलफल पनि नगर्ने, स्टेक होल्डरसँग छलफल गर्नुपर्छ पर्दैन। अहिले एउटा मात्रै सरकार छ र यो मुलुकमा, तीन तह छ नि होइन, सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ, तीन तह छ, सरकार पनि तिनवटा छन्। संसदकै कुरा गर्ने भने प्रदेश सभा पनि छ होइन, प्रदेश सभा छ, सङ्घीय संसद छ, स्थानीय पनि स्थानीय सभा छ। त्यसो कानुन प्रदेशले पनि ल्याउने, स्थानीय तहले ल्याउने, माथि पनि ल्याउने, सबैले कानुन ल्याउने बेलामा मसे लुकाएर राख्ने हो र क्याबिनेटले पास गरेका विधेयकहरू पनि लुकाएर राखिन्छ। त्यसकारण यो खबरदार, त्यसकारण यो विधेयकहरू होइन लुकाइँदो रहेछ। त्यसकारण होइन, त्यसकारण सिरिज अफ त्यो सुरुवाती चरणदेखि नै होइन स्टेक होल्डर होइन, जस्तो हामी कहाँ त संविधानमा साझा अधिकार पनि छ, एकल अधिकार पनि छ। सङ्घीय सरकारका ल्याएका अधिकांश विधेयकहरूले स्थानीय र प्रदेशको अधिकारलाई खुम्च्याउने गरेर लिएर आएका छन्। हामीले पाएको। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म 2.75 वर्ष जति सांसद भएँ, त्यो अर्थ विधेयक र त्योसँग आश्रित विधेयक बाहेक मैले 12वटा विधेयकमा छलफलमा भाग लिँदाखेरि चाहिँ मैले चाहिँ आधा विधेयकमा विपक्षमा भोट हालेको छु। त्यसको अर्थ के हो भने ती सबै विधेयकहरू चाहिँ तलको अधिकारलाई मिचिएको छ होइन, कुनै छलफल गरिँदैन क्या तल। मैले भने एकदम लुकीछिपी विधेयक ल्याउने, सरकारले ल्याउने मूल होइन, त्यो पार्लियामेन्टमा पास गरिसकेपछि राष्ट्रपतिले प्रमाणित गरेपछि ऐनको रूपमा जाने भयो। तर त्यो त्यस्तो डकुमेन्ट पनि लुकीछिपी सरकार ल्याउँछ भनेपछि मन्त्रालयका मन्त्रीले ल्याउने विधेयकहरू मैले भनेको कार्यविधि निर्देशिकाहरूको हालत के होला भन्ने कुरा मैले यहाँ प्रसङ्ग जोड्न चाहेँ। एउटा कुरा त्यो, एउटा यहाँ पटक पटक हाम्रो बिडारी सरले धेरै ठाउँ भन्नुहुन्छ, एउटा फास्ट ट्र्याकको कुनै एउटा कार्यविधि निर्देशिकामा हामीले छलफल गर्दा तत्कालीन समितिमा यो कार्यविधि अनुसार हुने काम यही कार्यविधि अनुसार, अन्य काम प्रचलित कानुन अनुसार भन्ने कुराहरूमा त्यो होइन प्रचलित अरू कानुनभन्दा पनि पावरफुललाई कार्यविधि निर्देशिका भनेर त्यस्तो ल्याउँदो रहेछ, ल्याएको हामीले यहाँ पायौँ होइन। त्यस कारण यो पार्ट हो होइन। त्यस कारण यो विधेयक होइन मैले अघि भने धेरै धेरै राउन्डमा छलफल भएको छ कानुन मन्त्री, त्यसपछि कानुन होइन 3-4वटा त कानुन मन्त्रीहरूसँग हामीले छलफल गरे वास्तवमा। त्यसपछि म पछि त्यो राष्ट्रिय सभाको प्रत्याजितबाट विधान समितिमा त्यहाँ गएँ, त्यसपछि त्यहाँ दफावारमा पनि हामी छलफल गरेका छौँ। मैले यो सुरुको ड्राफ्टिङ फेजदेखिको कुरा सबै मलाई यो आफू अलिकति इतिहासै थाहा भएको हुनाले त्यो त्यसरी हामीले यो ड्राफ्टिङ गऱ्यौँ होइन। कानुन मन्त्रालयले धेरै सहयोग पनि गरेको वास्तवमा है। त्यो त कानुन मन्त्रालयका कर्मचारी सचिव सहसचिव अनि पछि मन्त्रीज्यूले ओनरसिप लिनुभयो, सरकारले लिएर आयो होइन। पछि हामीले कन्भिन्स गऱ्यौँ जरुरी छ भने हो। त्यसपछि विधान समितिमा पनि हामीले दफावार छलफल गरेका छौँ। कतिपय केही टेक्निकल कुराहरू त्यहाँ करेक्सन पनि भएको छ। म यो भित्र कन्टेन्टमा म जान्न, तर एक ठाउँमा चाहिँ करेक्सन गर्नै पर्छ, त्यो मेरो पनि ध्यान पुगेको थिएन कतिपय कुराहरू। त्यो अलिकति अहिले मैले कान्तिपुरमा र यो विधेयकको बारेमा मेरा 3-4वटा लेख चाहिँ कान्तिपुर र काठमाडौँ पोस्टमा लेखेको छु मैले। जुन विधेयकमा हामी आज छलफल गर्दैछौँ यसमा मेरा 3-4वटा लेख चाहिँ कान्तिपुर र काठमाडौँ पोस्टमै छन् र यसको एउटा दफाको मात्रै एउटा आर्टिकल मैले कान्तिपुर र काठमाडौँ पोस्टमा एउटा दफालाई मात्रै टेकेर एउटा अलग्गै आर्टिकल, दुईवटा आर्टिकल पनि लेखेको छु। त्यो आर्टिकलको बारेमा मैले पछिल्लो यो भर्खर लेखेको आर्टिकल पनि त्यो दफाको बारेमा यो दफा एउटा दफा चाहिँ हामीले करेक्सन गर्नै पर्छ। र अर्को कुरा मैले यहाँ जोड्न चाहेको के हो भने पहिलो पटक ल्याएका छौँ कि विधेयक होइन, सरकारको डोमेन भएको कुरालाई हामीले संसदको डोमेनमा ल्याएका छौँ, त्यसलाई कम्प्लेक्स नगरौँ है मैले, किनभने सुरुमा धेरै कम्प्लेक्स पनि नगरौँ, किनभने यो ल्याउनु ठुलो कुरा हो है। मैले यहाँ जोड्नु, यो ल्याउनुमै आफैमा ल्याउनु सरकारले आफ्नो अधिकार उसले हातै काटेर हामीलाई दिएको हो कि संसदलाई दिएको छ। मैले यहाँ मान्य मन्त्री हुनुहुन्छ, सरकारले को कार्यकारिणी अधिकार भनेको उसले आफ्नो हातै काटेर हामीलाई संसदलाई दिएको छ कि वास्तवमा हामीले कन्भिन्स गरेर ल्याउन सकेका छौँ। त्यस कारण यो सुरुमा त्यो विधेयकलाई हामी धेरै कम्प्लेक्सतिर नजाउँ भन्ने मेरो धारणा पनि हो। हामी समितिमा दफावार छलफल गर्दाखेरि अलिकति सरल गरौँ, सुरुमा पहिलोपटक आएको छ, एकैचोटि कम्प्लेक्स नगरौँ भनेर त्यो मोडलमा पनि हामीले छलफल गरेको यो विषय पनि जोड्न चाहेँ। जस्तो अब विधेयकका अथवा लका तिनवटा फेज हुन्छ भन्छन् हामीले नि, प्री लेजिस्लेटिभका कुराहरू र प्री लेजिस्लेटिभका कुराहरूमा मैले अघि लथालिङ्ग छ, भद्रगोल छ, एउटा अराजकता छ, कुनै सरकारको त होइन तहहरू बिचमा कुनै सम्बन्धै हुँदैन, सहकार्य हुँदैन, त्यो विषय पनि जोडेँ। अब लेजिस्लेटिभ फेजको कुरा गर्ने हो भने हाम्रो आफ्नै नियमावली छ नि त होइन। प्री लेजिस्लेटिभ फेजमा कानुन कसरी ल्याउने, मस्यौदादेखि लिएर कानुन मन्त्रालय, यसले कानुन मन्त्रालयलाई बलियो पनि बनाएको छ है। मैले जोड्न चाहेँ माननीय मन्त्रीज्यू, यसले सरकारका मन्त्रालयहरूले होइन चाहे त्यो होइन प्रत्याजित होस् चाहे होइन अरू विधेयकका कुराहरू मस्यौदा भन्छौँ होइन, त्यसले त्यो होस्, तर कानुन मन्त्रालयसम्म रेकर्ड हुनु पर्यो, छलफल गर्नु पर्यो। इभन कुनै पनि प्रमाणित नगरिकन होइन सार्वजनिक सञ्चार माध्यम नछापिकन त्यो कानुनमा आउँदैन भनेर यसमा लेखेको छ। कानुन होइन जुनसुकै होस् होइन, चाहे प्रत्याजित जुनसुकै, यदि त्यो होइन नछापिकन होइन बाहिर प्रकाशित नगरीसम्म यो कानुनमा आउँदैन भनेर लेखिएको छ, ठुलो कुरा छ। अनि पुरै डेटा रेकर्ड गर्ने संसदकोमा समिति सम्बन्धित समितिमा बुझाउनु पर्ने भनेपछि हामीले यसरी वान डोर सिस्टम कानुन मन्त्रालयले हामीले सरकारकोमा कानुन मन्त्रालयलाई एकदम बलियो बनाएको छ, यसले संसदलाई पनि एकदमै जोडेको छ। एउटा कुरा त्यो भयो। कतिपयले तपाईँलाई प्रश्न पनि हुनसक्छ, प्री लेजिस्लेटिभका कुराहरूलाई हामीले व्यवस्थित गरेका छौँ, तर लेजिस्लेटिभ फेजको कुराहरूमा त्यति हामीले नलेखेको, किन नलेखेको भनेपछि त्यो हाम्रो आफ्नै नियमावली छ, प्रतिनिधि सभाको नियमावलीले सबै गाइड गर्छ होइन, कसरी विधेयकको कुरा त्यहीँ गाइड गर्छ होइन। त्यस कारण लेजिस्लेटिभ फेजको लेखिएन र पोस्ट लेजिस्लेटिभ फेजका कुराहरू केही यसले बोलेको छ, र पोस्ट लेजिस्लेटिभ फेजको एउटा कुराहरू चाहिँ म तपाईँलाई यहाँ सेयर गर्छु। एउटा आजकल हामी खुब चलन चल्तीमा भएको एउटा पिएलएस भन्छौँ हामीले होइन, पोस्ट लेजिस्लेटिभ स्क्रुटिनीको कुरा गर्छौँ। त्यो दफा चाहिँ एकदम त्रुटिपूर्ण छ, यहाँ लेखिएको त्रुटिपूर्ण छ। मेरो ध्यान पनि पुगेन, किनभने त्यो समितिमा मेरो ध्यान चाहिँ के थियो भने दफावार छलफल गर्दा अलिकति के गम्भीर त्रुटि छ भने करेक्सन गरौँ, होइन भने फटाफट बढाउँ, किनभने पहिले बल्ल बल्ल लिएर आएको छौँ क्या हामीले, यति प्रयास गरेर लिएर आएको छौँ हामीले, यसलाई धेरै होल्ड गर्न हुँदैन, यसलाई लगिहाल्नुपर्छ, बाहिरमा गरेका छौँ। तर पोस्ट लेजिस्लेटिभ फेजको पिएलएसकोमा एउटा दफामा म धेरै अगाडि जान्न, कति मानिसले कुरा गर्नु होला, मैले यो दफा 36 को कुरा गर्छु है मैले, यो अलिक केही सैद्धान्तिक रूपमा अलिक करेक्सनै गर्नुपर्छ, मैले यो अरूमा जान्न है, हाम्रो म्यानेजर पूर्व म्यानेजर हुनुहुन्छ। यसले यो ऐन कानुन मापन है, यो ऐन कानुन मापन भन्ने कुराहरूमा मैले यो होइन यो पिएलएसको कुरा गरेँ, पोस्ट लेजिस्लेटिभ स्क्रुटिनीको कुरा गरेँ, यो मेरो दुईवटा आर्टिकल पनि छ। जस्तो यो ऐन प्रारम्भ भएको 5 वर्ष पुरा भएको है, 5 वर्ष पुरा भएको र 1 वर्षभित्र, 5 वर्ष पुरा भएको र पुरा भएको 1 वर्षभित्र 5+1 र त्यसपछि प्रत्येक 5 वर्षपछिको एक वर्षभित्र कानुन मन्त्रालयले भनेको छ, कानुन मन्त्रालय होइन सम्बन्धित मन्त्रालयले भनेर त्यो राष्ट्रिय सभा समितिको सिफारिस ऊ छ होइन, कानुन मन्त्रालय ठाउँमा सम्बन्धित हो। तर यो यसमा पनि गम्भीर त्रुटि के भयो भने यो पछि मैले अलिकति अध्ययन गर्दाखेरि पनि विशेष गरी बेलायतको लिटरेचर अलिकति हेरेँ मैले, कसरी आएको रहेछ पिएलएस कानुन ल मेकिङ प्रोसेस भनेर। जस्तो बेलायतमा के अरे संविधानै अलिखित संविधान रहेछ, तर मैले के पाएँ भने उनीहरूको त्यहाँको क्याबिनेटले पनि यो यहाँले हेर्नुभयो भने यो guide to law, guide to making legislation भनेर उनीहरूको क्याबिनेटले पास गरेर वेबसाइटमा राखेको छ। यो यति लामो छ कि उनीहरूले कसरी यो प्रि लेजिस्लेटिभ, लेजिस्लेटिभको कुराहरूदेखि पिएलएसको कुराहरू यति व्यवस्थित गरेको रहेछ उनीहरूले। एउटा उनीहरूले जस्तो हाम्रो पिएलएसको सन्दर्भमा मैले यहाँ त्यहाँ त्रुटि छ, अन्त सामान्य खासै मैले अघि पनि भने त्यस धेरै हामी प्रवेश गरेनौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।